आज हामी ग्राफ्टिङ कसरी गरिन्छ भनेर सिकाउन गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोला। ग्राफ्टिङ गर्नका लागि हामीलाई दुईटा औजारको आवश्यकता पर्छ, एउटा ग्राफ्टिङ नाइफ र अर्को सिकेचर। अब हामी सुरु गर्छौँ है त। सर्वप्रथम हामीले रुखबाट हाँगा यसरी काट्नुपर्ने हुन्छ र हाँगा काटिसके पछाडि यसरी पत्ता सफा गर्नुपर्छ र काँडालाई पनि काटेर फ्यालिदिनुपर्छ। हामीले त्यति गरिसके पछाडि अब हाम्रो यो ग्राफ्टिङको प्रक्रियामा गर्नको लागि योग्य भएको छ यो बिरुवा। अब यसलाई हामीले बराबरीको भागमा सबैलाई इक्वल सेपमा साइजमा काटेर हामीले यसलाई एउटा भाँडामा कलेक्ट गर्छौँ। सर्वप्रथम यति हामीले यो बिरुवा हाँगा काटिसके पछाडि हामीले यसरी टुक्रा गर्छौँ र त्यस पछाडि हामीले यसलाई एङ्गल तरिकाले स्लाइस गर्छौँ, जसले गर्दा ग्राफ्टिङमा सजिलो हुन्छ बिरुवाहरू सर्नको लागि। र त्यसमा हामीले पानीमा डुबाउँछौँ र यसरी पानीमा डुबाइसके पछाडि ग्राफ्टिङ गर्नको लागि बिरुवालाई सजिलो सर्नको लागि सजिलो हुने भएको हुनाले हामीले हाइड्रेटेड राख्नको लागि यसरी पानीमा हाल्छौँ यो बिरुवालाई। र यति गरिसके पछाडि हामी यो बिरुवालाई पानीमा हालिसके पछाडि केही बेर हामी त्यो बिरुवालाई त्यही पानीमा छोडिदिन्छौँ र त्यस पछाडि हामीले हाम्रो बिरुवालाई पानीमा राखिसके पछाडि यस्तो हामीले घरमै बनाएको प्लास्टिकको टेप जस्तै गरेर हामी यसलाई लिएर अब हामी ग्राफ्टिङ गर्नको लागि हामी बारीमा जान्छौँ। र यो बिरुवा जुन देख्दै हुनुहुन्छ यो बिरुवा चाहिँ ग्राफ्टिङको बुवा भनिन्छ यसलाई चाहिँ, अथवा यो चाहिँ काँडा हो। यो काँडालाई हामी यसरी काटिदिन्छौँ। अगाडि नै बिरुवा रोपिसकेको हुन्छ र त्यसको टुप्पो हामी काटेर फ्याल्छौँ र त्यसको फेद हामी ती राख्छौँ जसमा हामी आज ग्राफ्टिङको प्रक्रिया गर्न गइरहेका छौँ। र त्यसलाई पनि अघि हामीले जसरी स्लाइस गरेका थियौँ त्यसरी नै यसलाई पनि स्लाइस गर्छौँ र अघिको स्लाइस र यो स्लाइसलाई हामी जोडेर जुन हामीले प्लास्टिकको टेप जस्तो भनेको थिएँ त्यसको मद्दतले हामीले यिनीहरूलाई दुइटालाई जोइन गर्छौँ। यो साइडबाट हेर्नु होला एकचोटि, यो साइडबाट दुइटै सेपहरू एकदम फिट भएको हुनुपर्छ। फिट भएन भने बिरुवा सर्नको लागि नसर्ने हुनसक्छ अथवा बिरुवा मर्न सक्छ, त्यसैले यसमा ध्यान दिनुहोला। यसलाई हामीले पूर्ण रूपमा हावा छिर्न नमिल्ने गरी टाइट सिल गर्छौँ, जुन चाहिँ यस्तो तरिकाले देखिने हुन्छ। अब हामी यो प्रक्रियालाई अलिकति फास्ट गर्न गइरहेका छौँ, तपाईँहरू बिस्तारै गर्न सक्नुहुन्छ। र क्रमशः हामी यो बिरुवालाई यसरी नै गर्दै जानेछौँ। र त्यति गरिसके पछाडि हामीले यसका लागि टनेल बनाएका छौँ र टनेल यस्तो देखिन्छ है। र त्यसरी नै भइसकेको पछाडिको बिरुवाहरू हो यो, यहाँ चाहिँ फुल्न पनि थालिसकेको छ। र तिनै ग्राफ्टिङ गरिएका बिरुवाहरूमध्ये यी धेरै अगाडिका बिरुवा हुन् जुन फल्न सुरु गरिसकेका छन्। यहाँ निकै धेरै प्रजातिका बिरुवाहरू चाहिँ ग्राफ्टिङ गरिएको हुनाले हामीले तपाईँहरूलाई फलेका मुन्तला, सुन्तला, जुनारहरूको पनि बिरुवा देखाउने गर्छौँ।
यो भिडियो धनकुटाको कागतीस्थित रमेश घिमिरेज्यूको बगानमा लिएको भिडियो हो। यो भिडियो देशमा रहेका युवाहरूलाई देशमै केही गर्न सकिन्छ भन्ने उदाहरण दिनका लागि र प्रेरणा मिलोस् भन्नका लागि यो भिडियो तयार पारिएको हो। हाल रमेश घिमिरेज्यू प्राध्यापक पनि हुनुहुन्छ धनकुटा बहुमुखी क्याम्पस, र उहाँ एउटा कृषक, व्यवसायी र विशेष गरी उहाँ सुन्तला कागतीका बिरुवा बेर्ना उत्पादनमा विशेषज्ञ हुनुहुन्छ। विगत केही वर्ष अगाडिदेखि उहाँ फुलको खेती पनि गर्दै आउनुभएको छ र उहाँको ठेगाना रहेको छ धनकुटा 3 कागते सेउले। र यदि तपाईँहरू पनि ग्राफ्टिङको बारेमा अन्य केही जानकारी लिन